यो मैले चाहिँ नि यसलाई अन्यथा नलिउँ। अब मलाई चाहिँ नि रोजीरोटी खान पुगिरहेकै छ र मैले यसअघि पनि भनेको थिएँ, मेरो चाहिँ नि जुन सुविधा बाबतको चाहिँ नि रकम जो नगरपालिकाबाट प्राप्त हुन्छ, अब यसको प्रक्रिया खाता खोल्नै पर्ने रहेछ, त्यही भएर मैले खाता खोलेको थिएँ। र आजै मात्रै मैले चाहिँ नि के अरे यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ नि यो स्टेटमेन्ट मैले झिकाएको छु। यो स्टेटमेन्टमा मेरो चाहिँ नि यो पुसको चाहिँ नि पैसा जम्मा भएको रहेछ, त्यसपछि माघको जम्मा भएको रहेछ र फागुनको जम्मा भएको रहेछ। जम्मा 1,46,480 पैसा जम्मा भएको रहेछ। र यो चाहिँ नि मैले चाहिँ नि एउटा समिति बनाइदिएको थिएँ। अब अलिकति पार्टी पनि जोडौँ, म नेपाली काङ्ग्रेसबाट नगर प्रमुख भएको हुनाले मैले त्यहाँ छलफल गरेर नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति सुरेशमान श्रेष्ठ संयोजक रहेको यो मेयरको चाहिँ जो सुविधा बापत आएको तलब हुन्छ त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने होइन, अति विपन्न परिवार र आवश्यक कार्यमा खर्च गर्ने गरी 5 सदस्यीय चाहिँ नि समिति बनेको छ। क्षेत्रीय सभापति सुरेशमान श्रेष्ठ, जिल्ला सदस्य अनिल श्रेष्ठ, हाम्रो चाहिँ नि तत्कालीन उपमेयरको उम्मेदवार महिला नेत्री श्यामा रेग्मी सदस्य, सुवर्ण श्रेष्ठ नगर कोषाध्यक्ष सदस्य र पञ्चकला राई महिला विभाग प्रमुख 5 जनाको समिति बनाएको छ। र चाहिँ नि मैले उहाँहरूलाई चाहिँ नि प्रस्ताव गरेर यो चाहिँ नि हुन आउने रकम यो अहिलेसम्म ब्याङ्कमा दाखिला भएको चाहिँ नि 1,46,480 रुपियाँ जो हुन आएको छ। यो पैसा चाहिँ नि हामीले जुन नगरवासीहरूलाई चाहिँ खुवाउने भनेका छौँ, यो एकमुष्ट रूपमा यो समितिले निर्णय गरेर मेरो आग्रहमा समितिले निर्णय गरेर मेरो प्रस्तावमा निर्णय गरेर पठाएको छ। र यही पत्रकार सम्मेलन मार्फत चाहिँ नि यो 1 लाख मेरो चाहिँ सुविधा भएको अहिलेसम्मको चाहिँ नि 1 रुपियाँ पैसा चाहिँ नि झिकाएको छैन यो कोष, योबाट 1,46,480 रुपियाँ पनि हामीले चाहिँ नि यो चाहिँ यहाँ जम्मा गर्न लागेको हामीले जानकारी गराउन चाहन्छु।